नमस्कार, म जीएन शर्मा। इरानका विदेश मन्त्री अब्बास अराघची आफ्नो टोलीसहित शनिबार साँझ पाकिस्तानबाट इरान फर्केका छन्। दोस्रो चरणको वार्ता अमेरिका र इरानबीच पाकिस्तानमा हुने जुन चर्चा थियो, इरानी विदेश मन्त्री अब्बास अराघचीको टोली आयो पाकिस्तानमा। उनीहरूले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख असिम मुनिरसँग भेट गरे। अमेरिकी टोली आएको थिएन। इरानी टोलीले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरलाई आफ्ना मागहरू राखे। भनेको अमेरिकासँग जुन मागहरू, जुन शर्तहरू छन् उनीहरूले पाकिस्तान समक्ष राखे, भनेको आफ्ना मागहरू पाकिस्तानलाई बुझाए। यसबाट के स्पष्ट हुन्छ भने इरान सिधै अमेरिकासँग वार्ता गर्न चाहिरहेको छैन। आफ्ना भनाइ भनौँ, आफ्ना माग, आफ्ना शर्त उनीहरूले पाकिस्तानका प्रधानमन्त्री भनौँ न पाकिस्तानी टोलीसँग बुझाइदियो र इरानी विदेश मन्त्री अब्बास अराघचीको इरानी टोली शनिबार साँझ पाकिस्तानबाट इरान फर्कियो, अमेरिकी टोली आएन। र यसैबीच राष्ट्रपति ट्रम्पले के भने भने इरानसँग जुन हुने वार्ता हो त्यो वार्ता एउटा निष्कर्षमा पुग्ने टुङ्गो नलागेसम्म 18 घण्टा लामो यात्रा गरेर हाम्रो टोली पाकिस्तान जाँदैन भनेर। त्यसैगरी इरानले पनि सिधै अमेरिकासँग वार्ता गर्न चाहेन, देखिएन त्यस्तो। र इरानी टोलीले आफ्ना मागहरू आफूले अमेरिकासँग कुन कुन कुरामा सहमति गरिने हो ती विषयहरू, आफ्ना शर्तहरू पाकिस्तान समक्ष राखिदियो र इरानी विदेश मन्त्रीको टोली पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, सेना प्रमुख फिल्ड मार्शल असिम मुनिर लगायतका पाकिस्तानी अधिकारीहरूसँग भेट गरेर फर्किएको छ। अब यसले मध्यपूर्व क्षेत्र, विश्वको अर्थतन्त्र, इरान र अमेरिकाको युद्ध विराम यी विषयमा फेरि सबैको ध्यान केन्द्रित गरेको छ। इरान पनि चाहँदैन कि अमेरिकासँग यही अवस्थामा सिधै वार्ताको टेबलमा बस्न भन्ने संकेत होइन, स्पष्ट जवाफ इरानले दिएको छ। इरानले पाकिस्तान आयो इरानी टोली, पाकिस्तानका प्रधानमन्त्री, सेना प्रमुख लगायतका पाकिस्तानी अधिकारीहरूसँग भेटवार्ता गर्यो, आफूले राख्नुपर्ने कुरा पाकिस्तानलाई राखिदियो र टोली फर्कियो। यता स्ट्रेट अफ होर्मुजमा अहिले पनि अमेरिकी नाकाबन्दी छ। अमेरिकाले भनिरहेको छ त्यो क्षेत्र अहिले पनि हाम्रो नियन्त्रणमा छ भनेर। इरानले भनिरहेको छ यो नाकाबन्दी भनेको युद्ध विरामको उल्लङ्घन हो र कतिवटा जहाजलाई त अमेरिकी सेनाले, नौसेनाले नियन्त्रणमा पनि लिएको देखिन्छ। यसले अझै पनि मध्यपूर्व क्षेत्रमा विशेष गरेर इरान र अमेरिका बीच अहिले त युद्ध विराम भएको छ, तर यो युद्ध रोकिएको छैन भन्ने संकेत पनि दिएको छ। इरानले आफ्ना अडानमा ऊ बसेको छ। इरानले भनिरहेको छ यो नाकाबन्दी हुनु हुँदैन, अमेरिकी नाकाबन्दी भनेको युद्ध विरामको ठाडो उल्लङ्घन हो र यो हट्नुपर्छ भनेर। अमेरिकाले जिकिर के गरिरहेको छ भने स्ट्रेट अफ होर्मुज लगायतका क्षेत्रमा हाम्रो नाकाबन्दी छ, जबसम्म इरानसँग सम्झौता हुँदैन तबसम्म यो नाकाबन्दी जारी रहनेछ। यसले स्पष्ट के संकेत गर्छ भने इरान र अमेरिका बीच अहिले नै कुनै वार्ता हुने र कुनै सम्झौता हुने देखिँदैन। फेरि पनि के हो भने इरान र अमेरिका बीच भएको यो युद्ध विरामले तत्कालका लागि एउटा शान्ति छाए जस्तो देखिए पनि मध्यपूर्व क्षेत्रमा यसले विश्वको अर्थतन्त्रमा भने ठूलो प्रभाव पारिसकेको छ। किनभने स्ट्रेट अफ होर्मुज जुन जलमार्ग हो त्यहाँबाट जति पनि कच्चा तेलहरू आउँथ्यो त्यसको मूल्य अहिले बढिसकेको छ। विश्वमै एउटा इन्धनको सङ्कट बढेको छ, अर्थतन्त्रमा त्यसको प्रभाव परेको छ र स्ट्रेट अफ होर्मुज क्षेत्रबाट आउने कच्चा तेल, तेलका लागि मात्र, इन्धनका लागि मात्र नभएर त्यसले औषधिदेखि लिएर धेरै कुरा त्यहाँबाट उत्पादन हुने गर्छ। त्यसैले विश्वको अर्थतन्त्रमा त यसको प्रत्यक्ष प्रभाव परिसकेको छ, इन्धनको सङ्कट त चुलिएको छ। अब अमेरिका र इरान बीच हुने भनिएको यो दोस्रो चरणको वार्ता समेत एक हिसाबले भन्दा रोकिएको छ। जब इरानी टोलीले पाकिस्तानी टोलीलाई गएर आफ्ना मागहरू, आफ्ना शर्तहरू राखो, अब पक्कै पनि पाकिस्तानी टोलीले भनेको पाकिस्तानका अधिकारीले, पाकिस्तानले अमेरिकालाई सुझाउँछ होला इरानका प्रस्ताव यी छन्, इरानका मागहरू यी छन् भनेर। र अहिले नै इरान र अमेरिका बीच दोस्रो चरणको हुने भनिएको यो वार्ता प्रत्यक्ष रूपमा हुन सकेन। अप्रत्यक्ष रूपमा भने इरानले आफ्ना प्रस्ताव, आफ्ना मागहरू पाकिस्तान मार्फत राख्यो र इरानले पनि अहिले चाहेन कि हामी अमेरिकासँग सिधै बसेर वार्ता गर्छौँ भनेर, किनभने इरानले पहिल्यैदेखि भन्दै आएको छ कि पहिला अमेरिकी नाकाबन्दी खुल्ला हुनु पर्यो, नाकाबन्दी खोल्नु पर्यो, त्यस पछाडि वातावरण सहज हुन्छ। तर अमेरिकाले अहिले पनि त्यो क्षेत्र आफ्नो नियन्त्रणमा राखेको छ भनिरहेको छ, त्यो क्षेत्र आफ्नो नियन्त्रणमा छ भनिरहेको छ र त्यहाँ नाकाबन्दी जारी राखेको छ। विश्वको अर्थतन्त्रमा परिरहेको यो सङ्कट, इन्धनमा देखिएको सङ्कट र अमेरिका र इरान बीचको सङ्कट मध्यपूर्व क्षेत्रकै सङ्कट भनौँ, यो घट्ने भन्दा पनि बढ्दो क्रममा देखिन्छ। आउने दिनमा इरान र अमेरिका बीच अब कसरी यो दोस्रो चरणको वार्ता हुन्छ, जब इरानी टोलीले पाकिस्तान मार्फतै भनौँ अमेरिकालाई आफ्ना प्रस्ताव राखिदिएको छ, अब अमेरिकाले कसरी हेर्छ? हुन त अब राष्ट्रपति ट्रम्पका कुराहरू फेरिरहेका हुन्छन्।